भोइस अफ नेपालमा अघि आउने भिडियोहरूलाई हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई थिचिदिनुहोला।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि तपाईँहरू सबै माझमा म सञ्जीव तर्फबाट फेरि पनि भोइस अफ नेपाल युट्युब च्यानलमा फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। सबैजनालाई जय मसीह भन्न चाहन्छु। फेरि पनि गत सप्ताहमा मैले 502को भजनको मैले इन्ट्रो लिडहरू मैले हालेको थिएँ र आज फेरि पनि म तपाईँको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ मैले जोडिएको सम्बन्धको इन्ट्रो लिड कसरी खेल्छ अनि कर्डहरू कसरी खेल्छ, कुन कुन कर्ड लाग्छ भन्ने कुराहरू चाहिँ म तपाईँको माझमा देखाउने गइरहेको छु। पुरा भिडियो हेर्नुहोला र इन्जोय गर्नुहोला। म तपाईँलाई एकदमै मजाले तरिकाले सिकाउनेछु, लिडहरू, इन्ट्रोहरू, कर्डहरू म तपाईँलाई देखाउनेछु। तपाईँहरूले आनन्द साथले हेर्न सक्नुहुनेछ। हुन्छ, यो जोडिएको सम्बन्ध, जोडिएको सम्बन्ध यसरी खेला छ। हामीले मेजर ईबाट यसलाई सुरु गरेका छौँ। तपाईँहरूले यसलाई मेजर ईबाट नै सुरु गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको जस्तो इच्छा तपाईँलाई लाग्छ त्यही कर्डहरू स्टार्ट गर्न सक्नुहुन्छ। तर यसको ओरिजिनल कर्ड चाहिँ ई नै हो, होइन? अनि तपाईँलाई यसको कर्डहरू म देखाउँदैछु। मेजर ई, मेजर ईबाट खेलिरहेको छ। यसको अब तपाईँहरू समला हान्न सक्नुहुन्छ, समला भाकामा छ यो गीत, होइन? तपाईँ समला भाकामा गाउन सक्नुहुन्छ। जस्तो अब कि यसरी बजाउन सक्नुहुन्छ। अनि यसमा कर्ड लागेको छ ई मेजरबाट स्टार्ट। जोडिएको सम्बन्ध पुस्तौँसम्मकै नाता हो। ईबाट C sharp minor, A major, B major, फेरि ई मेजर, यसरी खेलाएको छ। हुन्छ, अब तपाईँहरूलाई म कर्ड देखाइसकेको छु, तपाईँले यसरी लान सक्नुहुन्छ। अनि तपाईँको पहिलो कोरसबाट चाहिँ पहिलो कोरसमा चाहिँ कसरी गाएको छ भने यसमा चाहिँ अफ कर्ड गाएको छ हल्का, तपाईँलाई म देखाउने गर्नेछु। जस्तो रुवाई चित्कारमा भन्दाखेरि चाहिँ तपाईँको डी स्केल अफ गएको छ, अफ कर्ड भन्छ यसलाई, होइन? डी स्केल अफ कर्ड गएको छ, बुझिसक्नुभयो होला। जस्तो अब रुवाई चित्कार यसरी गएको छ है। यो तपाईँले याद राख्नु होला, यसरी गीतमा कर्डहरू खेलिएको छ। हुन्छ, यो भयो कर्डहरू तपाईँलाई म देखाएँ। अब हामी इन्ट्रो लिडहरूमा जानेछौँ है त। ल हेर्नुहुन्छ यहाँ अब यसको इन्ट्रो लिड कहाँबाट सुरु भएको छ। हुन त यसको ओरिजिनलमा यसरी खेलाएको छैन, होइन? हामी धेरै जस्तो धेरै गीतहरू युट्युबमा हेऱ्यौँ भने हामीले धेरै गीतहरू मोडिफाई गरेर देखिरहेको छौँ। म तपाईँलाई मोडिफाई मध्येमा एउटा गीतलाई चाहिँ कसरी गरिएको छ म तपाईँलाई त्यो सिकाउनु गएको छु। यहाँबाट सुरु हुन्छ, यो भयो। फेरि म हान्नेछु। एकदम स्लो गर्छु ल यसलाई, राम्ररी हेर्नु होला।
यो भयो सुरुको इन्ट्रो। त्यसपछि गीत सुरु हुन्छ जोडिएको सम्बन्ध भन्दै। अनि बिचमा एउटा यस्तो मजाले लिड खेलाएको छ, फेरि हेर्न सक्नुहुन्छ। फेरि रिपिट, फेरि खेलाउनेछु। स्लो गर्नेछु है।
यो चाहिँ आफ्नो मर्जीले।
मैले अघि तपाईँलाई लिरिक्स बिचको इन्ट्रोहरू मैले बजाएर तपाईँलाई देखाइसकेको छु। सिम्पल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब अर्को फेरि एउटा लिरिक्स छ, म तपाईँलाई त्यो पनि म गरेर देखाउँदैछु। सेकेन्ड लिडमा जाँदैछु, last lead, second last lead यसरी रहेको छ। यो छ सेकेन्ड लास्ट। म फेरि एकचोटि स्लो गरेर देखाउँछु, तपाईँहरू मजाले हेर्नु होला। यहाँबाट सुरु हुने रहेछ, यहाँबाट सुरु है, स्ल्याप स्ल्याप हान्नुहोस् अनि तिनचोटि, त्यसपछि यहाँ फेरि स्ल्याप, यहाँ एकचोटि, यहाँ दुईचोटि, फेरि गर्नेछु। त्यसपछि फेरि यहाँ यो भयो। फेरि गर्नेछु। हुन्छ, तपाईँहरूलाई मैले यो गीतलाई कसरी बजाउने, कसरी इन्ट्रोलिडहरू खेल्ने भन्ने कुराहरू मैले तपाईँलाई देखाइसकेको छु। I hope तपाईँहरूले सबै कुराहरू सिक्न सक्नुहुनेछ। यो गाइज अफ नेपालमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई गिटार लेसनको बारेमा होइन, तपाईँलाई अब क्रिस्चियन गीतहरूमा कुन गीत छ तपाईँलाई गर्न मन लागेको छ, तपाईँले मुनि कमेन्टमा कमेन्ट दिन सक्नुहुन्छ। र त्यस्तै नयाँ भिडियोहरू तपाईँले हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र छेउमा भएको बेल आइकनलाई पनि तपाईँले एकचोटि थिचिदिनु होला है त। यही नै हो, म फेरि पनि आउँछु तपाईँको माझमा यस्तो नयाँ नयाँ कुराहरू लिएर। तपाईँसँगलाई म फेरि बिदा हुन चाहन्छु। जय मसीह।